दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज दिनभरिका विशेष जानकारी, नेपाली राजनीतिको उथलपुथलता, साथै निर्वाचन आयोगले थालेको काम कारबाही र निर्वाचन आउन मात्रै अब 36 दिन बाँकी रहँदा के कसरी गतिविधि अगाडि बढाइरहेका छन् त दलका नेताहरू, यसबारेमा विशेष रिपोर्टिङ रहनेछ। आजको समाचारमा डडेलधुराका मतदाताले 34 वर्षपछि पाउने भए नयाँ अनुहार, संसद पुनर्स्थापनाको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन, काङ्ग्रेस एमाले गठबन्धन सम्भव छ, ओलीले खोले ढोका, सम्भावित भावी प्रधानमन्त्रीको शैक्षिक योग्यता, ओलीको ब्ल्याक बालेन गगन र प्रचण्डको के कति पढेका छन् त यसबारेमा पूरा विवरण आजको समाचारमा रहनेछ। समानुपातीतर्फ छापिए 2 करोड 2.5 करोड 8 लाख प्रति मतपत्र फागुन 5 गते भित्र सबै क्षेत्रमा पठाइने तयारी। बालेन हर्क र महेश बस्नेत विरुद्ध निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। ओखलढुङ्गामा राई दम्पतिको हत्या, निर्वाचनका लागि भारतले उपहार दिएका गाडी के कति छन् त? निर्वाचन आयोगको एक्सन। बालेन हर्क साम्पाङलाई 24 घण्टे स्पष्टीकरण सोद्धा अन्य कसलाई सोधियो त यसबारेमा पनि जानकारी। गगन कुमार थापाको प्रश्न, झापा र चितवन जाँदा नखोजिएको नागरिकता सर्लाहीमा खोज्न मिल्छ र? बालेन हर्क साम्पाङ को दुश्मनी के हो त यसबारेमा पनि विशेष अपडेट। सरलाई पुगेर गगन थापाले भने नेता होइन तपाईहरूको बेटा बन्न आएको हुँ। बालेन कैलालीमा भव्य गरियो स्वागत, हजारौंको संख्यामा प्रदर्शन। बालेन शाह जहाँ गए पनि किन यति धेरै मानिसहरू जम्मा हुन्छन्, यसबारेमा पनि विशेष जानकारी। कोरिया जाने सपना रोस्टमै अड्केको भन्दै माइतीघर मण्डलामा प्रदर्शन। संसदको भूमिकामै सांसदहरू अलमल, साना दल र विद्रोही नेताको स्वागतमा व्यस्त छन् प्रचण्ड। आज कैलाली र कञ्चनपुरमा बालेनको चुनावी अभियान, यस्तो छ कार्यतालिका। केपी खनालको क्षेत्र बौनियामा रोकिएनन् बालेन, घन्टीघरमा कुरेर बसेका कार्यकर्ता भए निराश। यसबारेमा पनि विशेष अपडेट। ओलीको बोलीका कारण अब उनलाई लाग्नेछ ठूलो धक्का। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। राजबारे ठूलो खबर आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावपछि बन्ने सरकारको नेतृत्वमा राजनीतिक दलहरूले उम्मेदवारी अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसले सभापति गगन थापा र राजसपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आएमा निर्विकल्प प्रधानमन्त्रीको दावेदार हुन्। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा नेपाली काङ्ग्रेसबाट भावी प्रधानमन्त्रीमा प्रस्ताव गरिएका गगनको शैक्षिक योग्यता एमए उल्लेख छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले उनलाई 21 फागुन पछिको प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। चुनाव प्रचार प्रसारका क्रममा पनि गगन थापालाई पोस्टर बोय बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहको शैक्षिक योग्यता बीटीयू उल्लेख छ। उनी काठमाडौँ विश्वविद्यालयमा पीएचडीका लागि भर्ना भएका थिए। राजसपाको उम्मेद्वार जिताउन राजसपा सभापति रवि लामिछाने मौन बसेका छन् भने बालेनले देश दौडाहा गरिराखेका छन्। बालेन झापा 5मा नेकपा एमाले अध्यक्ष ओलीसँगै चुनाव लड्दैछन्। ओलीको शैक्षिक योग्यताबारे भने निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा केही पनि उल्लेख गरिएको छैन। सो अध्ययन गरेका ओलीलाई एसएलसी पनि उत्तीर्ण नगरेको आरोप लाग्दै आइरहेको छ। रुकुम पूर्वबाट उम्मेद्वार बनेका प्रचण्डको शैक्षिक योग्यता बीएससी एजी उल्लेख छ। उनले त्रिभुवन विश्वविद्यालयबाट बीएससी गरेका थिए। यो त हो सम्भावित प्रधानमन्त्रीहरूको शैक्षिक योग्यता के कति थियो भन्ने, ओलीको ब्ल्याक बालेन गगन र प्रचण्डले कति पढेका थिए भन्ने यो जानकारी दिएका छौँ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाईको काम सम्पन्न भएको छ। जनशिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमीमा सोमबार समानुपातितर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। समानुपातितर्फका मतपत्र छपाई फागुन 5 गतेभित्र सबै निर्वाचन क्षेत्रमा मतपत्र पठाइसक्ने योजना रहेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। यसअघि प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको छ। हिजो सोमबार निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त भण्डारी सहितका अधिकारीहरूले मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिमी पुगेर प्रत्यक्षतर्फको मतपत्र छपाई कार्यको निरीक्षण गरेका थिए। निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रत्यक्षतर्फका 2,03,23,000 मतपत्र छपाई सुरु गरिएको जानकारी दिए। उनका अनुसार मतपत्र छपाई कार्य करिब 15 दिनभित्र सम्पन्न हुनेछ। प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदान अघि मतपत्रको सुरक्षा व्यवस्था सहित निर्वाचनका सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको उल्लेख गरेको छ। यसअघि जनक शिक्षा सामग्री केन्द्रले प्रत्यक्षतर्फ करिब 11 लाख नमुना मतपत्र छपाई गरी निर्वाचन आयोगलाई पठाइसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू नेता होइन बेटा बन्न सर्लाही झरेको बताएका छन्। सर्लाही क्षेत्रमा 4 पुगेका थापाले पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा उनले यस क्षेत्रको सेवकको रूपमा आफू आएको बताएका हुन्। यहाँका नेता कार्यकर्ताको उत्साहले पहिलो दिन नै अत्यन्त उत्साहित बनाएको उनको भनाइ छ। म नेपाली कांग्रेसको कार्यकर्ता हुँ। मधेसले नेपाली कांग्रेसलाई लगाएको गुण, प्रजातन्त्रलाई लगाएको गुण र सिंगो नेपाललाई लगाएको गुणलाई राम्रोसँग जान्दछु र चिन्दछु। मेरा बा आमा पहाडबाट काठमाडौँ आएका हुन्। पहाडको बारेमा मलाई पहिलेदेखि नै थाहा छ। काठमाडौँमा जन्मे हुर्केकाले पनि मलाई काठमाडौँको सबै कुरा थाहा छ। तर नेपाली कांग्रेसका नेता प्रदीप गिरीको संगतले मधेसको बारेमा पनि धेरै कुरा जान्ने अवसर प्राप्त भएको थापाको भनाइ छ। जबसम्म मधेसमा आफूलाई समाहित गर्दिन तबसम्म म पूर्ण रूपमा नेपाली बन्न सक्दिन भनेर पनि मधेसबाट उम्मेद्वारी दिएको उनको भनाइ छ। केही वर्ष पहिला हुलाकी सडक भएर मधेस आउँदा यहाँको साथीको संगत गरेको उनले बताए। यहाँको प्रतिनिधित्व गर्छु भनेर आएको हुँ। विभिन्न आन्दोलनमा शहीद भएका मधेसले किन सम्मान पाएन त्यसको लागि पनि आफू मधेसबाट उम्मेदवारी दिएको बताएका छन्। थापाका अनुसार मधेस धेरै सम्भावना बोकेको ठाउँ भएको बताएका छन् भने यहाँका अधिकांश युवाहरू खाडीमा किन गएका होलान् यसको उत्तर खोज्न आएको थापाको भनाइ छ। उनले आफूले त्यो यो वा त्यो कुरा गर्छु भन्न नआएको बताए भने मसँग केही कार्यक्रम र योजनाहरू छन्। मेरो टिम यस क्षेत्रमा आएर काम गरिरहेको छ। यहाँ देखिएका समस्याहरू 5 वर्षभित्र समाधान गर्छौं। काठमाडौँ 4 छाडेर आउँदा त्यस क्षेत्रका थुप्रै साथीहरूले छोडेर नजान आग्रह गरेको उनको भनाइ थियो। म त्यो साथीहरूप्रति ऋणी हुनेछु। 3-3 पटक सांसद बनाएका क्षेत्रका लागि मेरो घर सधैँभरिका लागि खुला राखेको छु। उनले आफू जादुको छडी जस्तो यो गर्छु त्यो गर्छु नभन्ने स्पष्ट पारे। मैले यहाँको विकास निर्माणको कामहरू गर्नु छ। शिक्षा, कृषि, स्वास्थ्यको क्षेत्रमा काम गर्नु छ। यहाँको नौजवानको जीवन निर्माणका लागि काम गर्नु छ। चुनाव जितेर गएपछि यहाँ स्थायी सांसदको कार्यालय राख्छु। निर्वाचन क्षेत्रमा आउँदै गर्दा साथीहरूले यहाँको भाषा 2 लाइन भए पनि सिकेर जान भनेको उनले बताएका छन्। मैले भने म चटके जस्तो काम गर्दिन। यहाँको भइसकेपछि यहाँको भाषा, संस्कृति, रहनसहन सबै सिकेर जान्छु। म यहाँ सिक्न आएको हुँ। एक लाइन सिकेर हात हल्लाएर जाने होइन। म यहाँको सबै कुरासँग भिजेर जान्छु। म यो क्षेत्रलाई देशको नमुना क्षेत्र बनाएर जान्छु। यो क्षेत्रलाई नमुना बनाएर गइन भने मेरो यो सबैभन्दा ठूलो हार हुनेछ। थापाले मधेसी जनताहरूलाई रणभुल्ल पारेर आश्वासन बाँडेका छन्। यतिखेर भने उनको निकै प्रतिस्पर्धा अमरेश कुमारसँग हुनेछ। उनी मधेसी समुदायका हुन्, त्यसकारण पनि गगन कुमार थापालाई भने यो क्षेत्र चुनौतीका रूपमा राखिएको थियो भने उनले मधेसी भाषा सिक्ने आश्वासन दिएका छन्। त्यहाँका जनतालाई यो गर्छु र त्यो गर्छु नभने पनि त्यहाँको विकासलाई पूर्ण रूपमा सक्रिय हुने उनको भनाइ छ। सभापति थापाले चुनावी प्रयोजनका लागि मात्र भित्रिया र बाहिरिया भन्ने भाष्य निर्माण गर्ने प्रयास घातक भएको बताएका छन्। त्यसलाई चिर्ने काम आम जनताले गर्नुपर्ने उनको जोड छ। निर्वाचन प्रचार प्रसारका क्रममा सर्लाही क्षेत्रमा 4 पुगेका मतदातासँग संवाद गर्दै उनले आफूले सर्लाहीमा गरिरहेको कुरामा काठमाडौँमा पनि निरन्तर गर्ने बताए। मैले आज यहाँ सर्लाहीमा जे कुरा गरिरहेको छु काठमाडौँ पुगेपछि म पनि त्यही कुरा नै गर्छु। सभापति थापाले सर्लाहीले काठमाडौँका मानिसलाई अँगाल्न सक्ने भए काठमाडौँ पनि सर्लाही र मधेसका मानिसलाई त्यत्तिकै खुला हुनुपर्ने बताए। सबै ठाउँमा सबैको समान हक लाग्छ, यहाँ मान्यताका साथ हामी अगाडि बढ्नुपर्छ, त्यसैले उनले सर्लाही झरेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा तथा सिप परीक्षण पास गरे पनि लामो समयसम्म दक्षिण कोरिया जान नपाएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आज मंगलबार माइती घरमा भेला भएका युवाहरूले रोस्टरको अवधि बढाउनु पर्ने र भाषा पास गरेपछि रोजगारीको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। उनीहरूका अनुसार भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा नाम बसेको वर्ष दिन भन्दा बढी भइसक्दा पनि रोजगारदाताको छनौटमा नपर्दा भविष्य अनिश्चित बनेको उनीहरूको भनाइ छ। EPS प्रणाली अनुसार भाषा तथा सिप परीक्षा पास गरेपछि मात्रै कोरिया जान पाइँदैन, रोजगारदाताले छनौट गरेपछि मात्रै जान पाइने व्यवस्था छ। तर 2 वर्षसम्म पनि छनौटमा नपरी रोस्टरबाट नाम हट्ने र फेरि भाषा परीक्षा दिनुपर्ने बाध्यता रहेको युवाहरूको गुनासो रहेको छ। प्रदर्शनकारीहरूले विशेष गरी कृषि र पानी जहाज निर्माण क्षेत्रमा पास भएकाहरू धेरैजसो छनौटमा नपरेको बताएका छन्। यसअघि उनीहरूले ग्वारको स्थित EPS कार्यालयमा पनि विरोध प्रदर्शन गरेका थिए। दक्षिण कोरियाले सन् 2008 देखि EPS प्रणाली मार्फत नेपाली युवाहरूलाई रोजगारीमा लैजाँदै आएको छ। हालसम्म 1 लाख भन्दा बढी नेपाली युवा यस प्रणाली मार्फत कोरिया पुगेका छन्। सन् 2025 का लागि कोरियाले झण्डै 5000 को कोटा निर्धारण गरे पनि 1 लाख भन्दा बढी युवाले आवेदन दिएका छन्। हाल भाषा उत्तीर्ण गरेर रोस्टरमा मात्रै 12,000 भन्दा बढी युवाको नाम रहेको EPS शाखाले जनाएको छ। शाखाले भने पटक पटक हुने आन्दोलन र धरनाले प्रक्रियामा नकारात्मक असर परेको भन्दै संयमित हुन सबैलाई आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 संघ संस्थालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 का रासोपा उम्मेद्वार बालेन शाह सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको हो। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही क्षेत्रमा 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका निकोलस भूषाललाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइको नेक्स जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको निर्वाचन आयोगले जनाएको छ। त्यसबाहेक श्रम संस्कृति पार्टीबाट सुनसरी 1बाट उम्मेद्वार बनेका हर्क साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको टी-सर्ट लगाउन लगाएर आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। त्यस्तै भक्तपुर क्षेत्रमा 2का उम्मेद्वार महेश बस्नेतलाई रासोपाका उम्मेद्वार बालेन शाहलाई छाउरा भनेको आरोपमा निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। भक्तपुर 2कै उम्मेद्वार जानुका पाठक शोभा पाठकलाई उम्मेद्वार माथि